हेलो एभ्रिवान, अहिलेसम्म मैले किङडम प्लान्टीको 6वटा भिडियो बनाइसकेको छु। त्यसमा मैले के के तपाईँले बुझाएको थिएँ, किङडम प्लान्टी के हो, त्यसपछि त्यसको तीनवटा डिभिजन थियो, त्यो तीनटा डिभिजनमध्ये एउटा डिभिजनको तीनटा सब डिभिजन थियो, त्यसपछि तीनटा सब डिभिजनमध्ये एउटा सब डिभिजनको दुईटा क्लास थियो। त त्यो सब कुरा हामी कम्प्लिट गरिसक्यौँ। अब हामी किङडम एनिमेलियामा आउँछौँ। किङडम एनिमेलियामा के पढ्छौँ हामी? त्यस्तै सेम किङडम एनिमेलियाको बारेमा पढ्छौँ। त्यसपछि यसको 9वटा फाइलम छ, ठिक छ नि। जस्तै प्लान्टमा डिभिजन त्यस्तै किङडम फाइलम 9वटा फाइलम छ। त्यो फाइलमको 4वटा सब फाइलम छ, ठिक छ नि। जसरी सब डिभिजन त्यस्तै सब फाइलम, त्यस्तै सब फाइलममा पनि हामी एउटा सब फाइलमको 5वटा क्लासहरू छन्। जस्तै प्लान्टमा दुईवटा क्लास पऱ्यो नि एन्जियोस्पर्मको, त्यस्तै यहाँ पनि सब फाइलम भर्टिब्राटाको 5वटा क्लास छ, त्यो पनि पढ्नेछौँ। भनेको 9 5 14वटा भिडियो टोटल यहाँ बन्ने छ। चिन्ता नगर्नुहोस्, यो जुन सिरिज छ क्लासिफिकेसन अफ लिभिङ बिङ्स हो, यो अलिकति लामो जान्छ। त मैले भन्न के चाहेको कि यो जति 14वटा जति पनि म भिडियो बनाउँछु 14वटा, त्यसमा केही केही टर्महरू तपाईँ हेर्नुहुन्छ नि जुन म बारम्बार बारम्बार तपाईँलाई भन्छु। किन? किनभने त्यो सबै एनिमलमा नि पढ्न जरुरी हुन्छ, त्यो टर्महरू, त्यो शब्दहरू त्यो तपाईँको बुकमा पनि दिएको हुन्छ। र तपाईँ त्यो जब सुन्नुहुन्छ नि तपाईँले दिमागको कन्फ्युजन भइन्छ कि यो हो के, बाइलेटरल सिमेट्री के हो, के हो त्यो, त्यसपछि इन्टरनल फर्टिलाइजेसन त्यो के हो, त्यस्तो त्यस्तो केही शब्दहरू हुन्छ नि जुन तपाईँले कन्फ्युज गरिदिन्छ। अनि तपाईँ गुगलमा सर्च गर्नुहुन्छ नि त्यति खतरनाक खतरनाक एक्सप्लेनेसन आउँछ नि कि तपाईँको दिमागको पारा चढिहाल्छ। त त्यो नहोस् तपाईँसँग, त्यसैले म यो भिडियो बनाइरहेको छु जसमा म त्यो केही केही शब्दहरू जुन हुन्छ त्यसलाई डिटेलमा एक्सप्लेन गर्नेछु। साथै अलिकति एनिमल किङडमको इन्ट्रोडक्सन पनि पढ्छौँ। त्यसपछि नेक्स्ट भिडियोमा पोरिफेरा स्टार्ट गरौँला। सुरु गरौँ classification related term, mainly animal classification related term. सुरुवात गरौँ ह्याबिटेटको टर्मबाट। ह्याबिटेट त थाहै छ कि त्यो कहाँ बस्छ, where any animal lives is called that's habitat. यो दुई किसिमको हुन्छ, टेरेस्ट्रियल एन्ड एक्वाटिक। टेरेस्ट्रियल भनेको क्लियर कट छ, जमिनमा बस्ने जुन पनि अर्गानिजम छ त्यसलाई टेरेस्ट्रियल भन्छौँ। त्यहाँ पानी छैन, मात्र यस्तै जमिन छ, भित्रबाट पानी लिएर छ, त्यसमा हामीले केही छैन, पानीको भित्र छैन, जमिनको माथि छ, कुनै एनिमल बसिरहेको छ र त्यसलाई हामी टेरेस्ट्रियल एनिमल भन्छौँ। एक्वाटिक भने वाटरको भित्र रहिरहेको छ, त्यो पानी वाटरको भित्र वाटरको माथि यदि त्यो अर्ग्यानिजम बसिरहेको छ त त्यसलाई हामी एक्वाटिक एनिमल भन्छौँ। जस्तै फिस, त्यो सब एक्वाटिक एनिमल हो। अब एक्वाटिकमा पनि नि दुईवटा टाइप आउँछ, ठिक छ नि। टेरेस्ट्रियलमा पनि थुप्रै टाइप छ, तर हामीलाई एक्वाटिकमा अलिकति ध्यान दिनुपर्छ। एक्वाटिकमा मेनली दुई टाइप, एउटा हुन्छ फ्रेस वाटर, एउटा हुन्छ मरिन वाटर। दुवै एक्वाटिक नै हो, दुवै पानीमा माने पानी नै हो, यो फ्रेस वाटर हो, यो मरिन वाटर हो। तर यो जुन पानी छ यो लोकल एरियाको पानी हो। भनेको तपाईँको लोकल एरियामा कुनै पोन्ड होला, कुनै खेत होला वा कुनै लेक होला, त त्यसमा पानी जुन हुन्छ नि त्यो फ्रेस वाटर हो। मेरिन वाटर भनेको यो लोकल एरियाको नभएर सी ओसियनको वाटर हो। त्यस्तो वाटर जुन धेरै साल्टी, त्यसमा धेरै साल्टहरू मिसिएको हुन्छ, साल्ट थाहा छ नि, त्यो नमक पानी समुद्रको पानीमा धेरै हुन्छ, तपाईँ चाख्नुहुन्छ तपाईँ पुरा पुरा नुनिलो लाग्छ, त्यस्तो टाइपको पानीलाई हामी मेरिन वाटर भन्छौँ जुन सी ओसियनमा पाउँछ। र फ्रेस वाटर भनेको लोकल एरियामा। अब यहाँ धेरैजनाको कन्फ्युजन के हुन्छ नि, म जब 9 क्लासमा म मेरो साथीहरूलाई यो सब कुरा पढाइरहेको थिएँ त तिनीहरूलाई नि कन्फ्युजन के थियो नि कि फ्रेस वाटर भनेको जुन यो हाम्रो वरिपरि जुन हुन्छ नदी नाला जे पनि छ त्यसमा यदि राम्रो पानी छ, प्योर पानी छ नि, त्यसलाई फ्रेस वाटर भन्ने होइन। जति पनि पानी पल्युटेड छ तपाईँको लोकल एरियाको, त्यसमा कसैले मूत्र विसर्जन गरेछ, कसैले त्यो गरेछ, कसैले के गरेछ, कसैले कचरा फ्याँकेछ, हामीले केही गर्नु छैन। लोकल एरियाको पानी छ फ्रेस वाटर भन्ने, धेरै साल्ट मिसेको छैन, सी ओसियनको वाटर छैन, फ्रेस वाटर भन्ने। सी ओसियनको छ त मेरिन वाटर भन्ने, भनेको सी ओसियनमा जुन पानी हुन्छ त्यसलाई मेरिन वाटर भन्ने, बाँकी सब कुरालाई लोकल एरियाको जति पनि पानी छ फ्रेस वाटर भन्ने। बढी कन्फ्युज नहुने।
तपाईँले भन्नै छ कि त्यो पल्युटेड छ कि छैन, त पल्युटेडलाई पल्युटेड वाटर भन्ने, पल्युटेड वाटर भन्ने, र जुन साफा पानी छ त्यसलाई प्योर वाटर भन्ने। तर प्लिज हात जोडेर म माफी, मतलब हात जोडेर भन्न चाहन्छु तपाईँले, फ्रेस वाटर भनेको सफा पानी होइन, नेपालीमा यसलाई कन्भर्ट नगर्नुहोस्। फ्रेस वाटर भनेको लोकल एरियाको पानी हो बायोलोजीमा, ठिक छ, क्लियर कट। त यो भयो हेलो ह्याबिटेटको रूपमा। ह्याबिटेट कुनै अर्ग्यानिजम जमिनमा बस्न सक्छ वा पानीमा बस्न सक्छ। पानीमा पनि धेरै जनावरहरू हुन्छ, जुन धेरै एनिमलहरू हुन्छ जुन लोकल एरियाको पन्डहरूमा बस्न सक्छ। त्यति बढी साल्ट यदि त्यो पन्डहरूमा हुन्छ त्यो बाँच्न सक्दैन, त्यसैले लोकल एरियामा साल्ट हुँदैन त आरामले बाँच्न सक्छ। केही अर्ग्यानिजमहरू हुन्छ जुन बढी साल्टवाला पानीमा बाँच्न सक्छ, बढी साल्टवाला पानीमा जिउन मात्र सक्छ, त्यो मरिन वाटर भइहाल्यो सी ओसियनको, क्लियर कट। अब एउटा अझ टाइप छ, धेरै टाइप छ, जस्तै आर्बोरियल छ, जस्तै बन्दरहरू छैन, बाँदरहरू तिनीहरू अब रुखै बिरुवामा बस्छ त त्यो भइहाल्यो आर्बोरियल। केही केही अर्ग्यानिजम हुन्छ जुन दुलोको भित्र बस्छ, त्यसको लागि अलग टर्म छ, के थियो के के टर्म थियो म बिर्सेँ, त त्यसको लागि अलग अलग टर्म छ, त त्यो हामीलाई बारम्बार पढ्नु छैन, त्यसैले त्यसलाई छाडिदिउँ। हामी अहिले मेन टपिकमा मात्र टर्म्सहरू पढिरहेछौँ। दोस्रो टर्म डाइरेक्सनल, केही टर्महरू तपाईँले बुझ्नुपर्छ। बायोलोजीमा डाइरेक्सन बताउने, डाइरेक्सन भन्ने हामी डिफ्रेन्ट डिफ्रेन्ट टर्महरू युज गर्छौँ। जस्तै मानिलिउँ यो एउटा यस्तो सेपको एउटा अर्ग्यानिजम छ, यो यसको मुख हो, त हेर्नुहोस् यसको मुखको एरियालाई नै जहाँबाट यसको बडी सुरु भएको हुन्छ भनेको यसको माउथ, त्यसलाई हामी एन्टेरियर भन्छौँ। माउथ नजिकको एरियालाई, त्यो लोकेसनलाई, त्यो डाइरेक्सनलाई हामी एन्टेरियर भन्छौँ। र यसको माउथको ठिक अपोजिटलाई भनेको टेललाई हामी पोस्टेरियर भन्छौँ। क्लियर? अब नेक्स्ट, यसको तलको जुन छ नि यसरी हुन्छ, यसरी छ, यो यसरी भित्तामा टाँसिएको छ, त्यो जुन तलको एरिया छ जुन टाँसिएको छ त्यसलाई हामी भेन्ट्रल भन्छौँ। र जुन पार्ट यसको एक्सपोज छ त्यसलाई हामी डर्सल भन्छौँ। ठिक छ, बुझ्नुभयो? यो भेन्ट्रल भइहाल्यो, यो डर्सल भइहाल्यो। जुन पार्ट टाँसिएको छ त्यो भेन्ट्रल, जुन छैन त्यो डर्सल। जस्तै हामीमा नै इक्जाम्पल लिन्छौँ, यो चारवटै टर्मको तपाईँले बुझाउनु पर्ने हो। त मेरो यो मुख एन्टेरियर, खुट्टा पोस्टेरियर, अब के भइहाल्यो भेन्ट्रल डर्सल। त मेरो यो भेन्ट्रल, ठिक छ नि, अगाडिको पार्टलाई भेन्ट्रल भन्छौँ र यो पछाडिको जुन डर्सल पार्ट छ, त्यो पछाडिको जुन यो डाँड छ मेरो, त्यो डर्सल पार्ट। म यस्तै याद गरेको थिएँ कि डर्सल के हो, भेन्ट्रल के हो। डर्सल भनेको डाँड, म यसरी याद गरेँ, डर्सल भनेको डाँड भनेको पछाडि, यसरी नै याद गरिसकेको थिएँ मलाई। र एन्टेरियर भनेको म यस्तै, यो यादै छ कसरी भन्ने, एन्टेरियर भनेको अगाडि, पोस्टेरियर भनेको पछाडि, तपाईँ याद गर्नुहोस्। भनेको एन्टेरियर भनेको सबभन्दा माथिको टपको, पोस्टेरियर भनेको सबभन्दा तल, एन्टेरियरको अपोजिट। अब केही अझ टर्म्सहरू छ जुन त्यति इम्पोर्टेन्ट छ तर पनि आउन सक्छ। यो अर्ग्यानिजमलाई मैले दुई टुक्रामा काटिदिएँ, त यो जुन एरिया छ नि, यो जुन एरिया त्यसलाई हामी लेटरल भन्छौँ। ठिक छ नि, यहाँबाट कुनै अर्ग्यान निस्किन्छ त त्यसलाई लेटरल एपेन्डेज भन्छौँ। भनेको लेटरल एपेन्डेज भनेको कुनै कुरा निस्केको हुन्छ, ठिक छ नि, यसरी यो एरियालाई लेटरल भन्छौँ। र केही यस्तै टर्महरू छन् जुन यस्तो सुपेरियर, इन्फेरियर, सिम्पल कुरा छ। सुपेरियर भनेको माथि टप छ त्यसलाई सुपेरियर, इन्फेरियर भनेको बटम तल छ भने त्यसलाई इन्फेरियर भन्छौँ, ठिक छ नि। टप बटम बायोलोजीमा नयुज गरेर सुपेरियर इन्फेरियर युज गर्छौँ, बायोलोजीको आफ्नो ल्याङ्ग्वेज छ। त्यस्तै अझ एउटा के थियो, प्रोक्सिमल डिस्टल, प्रोक्सिमल र डिस्टल। प्रोक्सिमल भनेको नियर, यदि नजिक कुनै कुरा हुन्छ त त्यसलाई प्रोक्सिमल भन्ने, डिस्टल भनेको यदि कुनै कुराबाट कुनै कुरा टाढा हुन्छ त्यसमा डिस्टल युज गर्ने। त हामी बायोलोजीमा यो पनि युज गर्न सक्छौँ, टप त्यसलाई भन्न सक्छौँ, बटम भन्न सक्छौँ, नियर भन्न सक्छौँ, फार भन्न सक्छौँ। तर पनि बायोलोजिस्टहरूले यो टर्महरू बढी प्रिफर गर्छ, मलाई थाहा छैन किन, तर प्रिफर गर्छ यही टर्महरू। त्यसरी भइहाल्यो यो केही डाइरेक्सनको टर्महरू, कसलाई एन्टेरियर भन्ने, कसलाई पोस्टेरियर भन्ने, कसलाई डर्सल भन्ने, कसलाई भेन्ट्रल भन्ने, कसलाई लेटरल भन्ने। यो मेन हो, त्यो पनि काम लाग्न सक्छ तपाईँले। दोस्रो भइहाल्यो डाइरेक्सनल टर्म। अब तेस्रोमा आउनुहोस् सिमेट्री, हैन? यप, सिमेट्रीको अब टर्ममा आउनुहोस्, ध्यान दिएर सुन्नुहोस्। नेचरलाई नि सिमेट्री धेरै राम्रो लाग्छ। तपाईँ नेचरमा जति पनि अर्गानिजमहरू हेर्नुहुन्छ नि, तपाईँ के हेर्नुहुन्छ नि, म्याक्सिमम् त्यसमा अर्गानिजमहरू त्यस्तो हुन्छ कि त्यसले बिचबाट तपाईँ काटिदिनु भयो नि त एउटा पार्ट र अर्को पार्ट एक अर्काको कपी हुन्छ। मलाई ठ्याक्कै यहाँ बिचबाट काट्नुभयो तपाईँ त मेरो यो पार्ट पुरा पुरा एक अर्काको कपी पेस्ट हुन्छ। यसलाई कपी गरेर यहाँ पास्ट गरिदिनुहोस्, फेरि एउटा नयाँ बडी बनिहाल्छ मेरो। भनेको म एउटा लाइनको वरिपरि बराबर बराबर छु। त्यस्तै तपाईँ धेरै धेरै अर्गानिजममा पनि हेर्न सक्नुहुन्छ। जति पनि तपाईँ इमेजिन गर्नुहुन्छ, कुत्ता, बिरालो, के भन्नुहोस्, अरू हाँस, सर्प, जे पनि इमेजिन गर्नुहोस्, म्याक्सिमम् त्यस्तै छ। बिचबाट काटिदिनु भयो त एक अर्काको तिनीहरू के हुन्छ, अपोजिट हुन्छ, भनेको सेम सेम हुन्छ। त भनेको नेचरलाई सिमेट्री धेरै राम्रो लाग्छ। तर केही केही अर्गानिजमहरू हुन्छ जुन सिमेट्री पनि हेराउँदैन। जस्तै कुनै कुनै रुख बिरुवाले हेर्नुहोस्, यसरी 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 हुन्छ र फाइनली यसरी गएर उम्रिन सुरु गर्छ। त अब यसमा त सिमेट्री केही भएन। त्यस्तो पनि हुन्छ जसमा सिमेट्री नै हुँदैन। तर मेनली नेचरलाई सिमेट्री धेरै राम्रो लाग्छ। त त्यसैको बारेमा हामी पढ्नेछौँ। सिमेट्री दुई तीन किसिमको हुन्छ। सबभन्दा पहिला असिमेट्रिकल। असिमेट्री भनेको त्यही नो सिमेट्री, केही सिमेट्री नै छैन, यताउता केही केही यसरी राखिएको छ, त त्यो सिमेट्री भएन, त असिमेट्रिकल। अर्को हुन्छ बाइलेटरल सिमेट्रिकल, बाइलेटरल सिमेट्री। यसमा के हुन्छ नि, नामै नै क्लियर छ, बाई लेटरल, लेटरल भनेको यताउता, भनेको दुईटा यदि सिमेट्रीमा काट्न सक्छौँ हामी त्यसलाई बाइलेटरल सिमेट्री भन्छौँ। जस्तै म छु, मलाई यसरी काट्नुहुन्छ बिचबाट, त म दुईटा एकअर्काको कपी बनिहाल्छु, भनेको दुई भागमा कटिहाल्यो एउटा लाइनबाट, त्यस्तोलाई बाइलेटरल सिमेट्री भन्छौँ, जसमा वान प्लेनबाट सिमेट्री बन्न सक्छ। भनेको यहाँबाट एउटा यसरी लिनुहोस्, एउटा कागजको टुक्रा, कागजको टुक्राबाट यसरी मलाई काटिदिनुहोस् त दुई टुक्रा भइहाल्यो, भनेको एउटा प्लेनबाट म दुई टुक्रा भएँ यसरी। त्यस्तै कुनै अरू अर्गानिजम लिनुहोस्, के लिनुहुन्छ, यस्तैमा लिनु छ, यो एउटा प्लेनबाट काट्नु भइरहेछ त यो सिमेट्री भइहाल्यो। त्यही यो डाइरेक्सनमा काट्नुहुन्छ नि त त्यो सिमेट्री हुँदैन, ठिक छ नि, एउटै लाइन छ यहाँ, यो डाइरेक्सनमा काट्नुहुन्छ तर पनि सिमेट्री हुँदैन, यहाँ मात्र बिचैबाट काट्नुहुन्छ यही लाइन, तब मात्र गएर सिमेट्री बन्छ। यहाँ पनि यो सिमेट्री बन्दैन, यो सिमेट्री बन्दैन, यो सिमेट्री बन्दैन, एउटा मात्र लाइनले यहाँ सिमेट्री बनिरहेछ। त्यस्तो सिमेट्रीलाई हामी बाइलेटरल भन्छौँ, जहाँ मात्र एउटा लाइनले नै सिमेट्री बन्न सक्छ। त्यस्तै अर्को टाइप छ रेडियल सिमेट्री, जसमा मात्र एउटा लाइनले नभएर धेरैवटा लाइनले हामी सिमेट्री बनाउन सक्छौँ। जस्तै स्टार फिसको इक्जाम्पल लिऊ, यो स्टार फिस छ, सबभन्दा पहिलो सिमेट्री डाइरेक्ट यहाँबाट आउँछ, पहिलो सिमेट्री आधा आधा, ठिक छ। अब दोस्रोमा आउनुहोस्, यहाँबाट हेर्नुहोस्, यहाँबाट काट्नुहोस्, अब यहाँ देख्नुहोस् यो यसको यो र यो आधा आधा छ नि, यहाँ पल्टाएर यहाँ राख्नुहुन्छ त म्याच भइहाल्छ। फेरि यहाँबाट यसरी, फेरि आधा आधा, त्यस्तै यहाँबाट फेरि यो आधा आधा, फेरि यहाँबाट यो आधा आधा, भनेको यहाँ पाँचवटा लाइनले सिमेट्री मिलिरहेछ। यसमा स्टारफिसमा पाँचवटा लाइनले सिमेट्री मिलिरहेछ। त त्यस्तो सिमेट्रीलाई हामी रेडियल सिमेट्री भन्छौँ, जहाँ मोर देन वान लाइन हुन्छ, मोर देन वान प्लेनबाट, मोर देन वान लाइनबाट त्यसलाई टुक्रा टुक्रा गर्न सकिन्छ, सिमेट्री बनाउन सकिन्छ, त्यसलाई रेडियल सिमेट्री भन्छौँ।
त्यस्तै एउटा स्पेसल पनि सिमेट्री छ जसलाई हामी स्फेरिकल सिमेट्री भन्छौँ। त्यो धेरै रेयर हुन्छ यो स्फेरिकल सिमेट्री। त्यसमा के हुन्छ नि, कुनै कुनै अर्गानिजम यस्तो पुरा पुरा स्फियर सेपको हुन्छ, भनेको गोलाकार पुरा हुन्छ, र यसले जति पनि टुक्रा काटिदिनु भयो तपाईँ अनलिमिटेड सिफा इन्फाइनाइट टुक्रा तपाईँ काट्न सक्नुहुन्छ, तर पनि यो के हुन्छ, सिमेट्री नै हुन्छ। त त्यसलाई स्फेरिकल सिमेट्री भन्छौँ। त्यो धेरै कम हेरिन्छ, त्यसले त्यसलाई टाइपमा पठाइरहेको छैन, ठिकै नि। त यो भइहाल्यो सिमेट्रीको केही टर्महरू। अब फाइनली आयो हामी फर्टिलाइजेसनको टर्ममा। यो दुई किसिमको हुन्छ, इन्टर्नल फर्टिलाइजेसन, अर्को एक्सटर्नल फर्टिलाइजेसन। के हुन्छ यसमा? सिम्पल कुरा छ। यो मानिलिनु दुईवटा अर्ग्यानिजमहरू छ। नर्मली के हुन्थ्यो अहिलेसम्म तपाईँ जति पनि पढ्नुहुन्छ वा नेचरमा पनि हेर्नुहुन्छ त म्याक्सिमम इन्टर्नल फर्टिलाइजेसन के हुन्छ यसमा, एउटा हुन्छ मेल, एउटा हुन्छ फिमेल। मेलले के गर्छ, आफ्नो स्पर्म यसरी निकाल्छ र फिमेलमा के हुन्छ, यसरी ओभम हुन्छ र यो स्पर्म यहाँ गएर ओभमसँग मिल्छ र यहाँ यसरी जाइगोट बन्छ, हैन। अनि यो जाइगोट फाइनली गएर जब फाइनली एउटा नयाँ अर्ग्यानिजम बनिहाल्छ वा भन्नुहोस् एग बनिहाल्छ त यो यसरी निकालिदिन्छ। अब यो ग्रोथ भएर फेरि मेल बन्न सक्छ वा फिमेल पनि बन्न सक्छ, डिपेन्ड गर्छ क्रोमोजोममा। त यसरी स्पर्म ओभम, यसरी स्पर्म जुन छ त्यो फिमेलको भित्र गएर अनि फाइनली फर्टिलाइजेसन भइरहेछ, भनेको इन्टर्नलमा फर्टिलाइजेसन भइरहेछ, भित्र फर्टिलाइजेसन भइरहेछ। त इन्टर्नल फर्टिलाइजेसन त्यसलाई भित्र अर्ग्यानिजम भित्र नै भइरहेछ, फिमेलको भित्र भइरहेछ, त्यसलाई इन्टर्नल फर्टिलाइजेसन। एक्सटर्नल यसको अपोजिट भनेको बाहिर हुनु पर्यो। यो मेल भइहाल्यो, यो फिमेल भइहाल्यो। के हुन्छ, यसले आफ्नो स्पर्म निकाल्छ, साथै फिमेलले पनि आफ्नो ओभम निकालिदिन्छ। यहाँ हेर्नुहोस्, मेलले पनि आफ्नो स्पर्म निकाल्यो, फिमेलले पनि आफ्नो ओभम निकाल्यो। यसमा मात्र मेल निस्केको थियो, यसमा मेल र फिमेल दुवैले आफ्नो ग्यामेट निकालिरहेछ, मेलले स्पर्म, फिमेलले ओभम, यो मिट गर्छ र फाइनली यसरी जाइगोट बन्छ। अब यो जाइगोट फेरि डिभाइड रिडिभाइड गरेर फेरि अर्गानिजम बनाउँछ, डिपेन्ड गरेर डिएनएमा कि मेल बन्छ कि फिमेल बन्छ, है नि। त्यस्तो फर्टिलाइजेसन जहाँ त्यो स्पर्म र ओभम बाहिर मिट गर्छ, दुवै एनिमलको दुवै अर्गानिजमको शरीरको बाहिर मिट गर्छ त त्यसलाई एक्सटर्नल, शरीरको भित्र यदि मिट गर्छ त्यसलाई इन्टर्नल फर्टिलाइजेसन भन्ने। म्याक्सिमम यही हुन्छ, त्यो रेयर केसमा हुन्छ, रेयर केसमा हुँदैन, धेरै हुन्छ, तर पनि योभन्दा कम हुन्छ। नेक्स्ट टर्म जर्म लेयर। यो फर्टिलाइजेसनसँग सम्बन्धित नै यो टर्म हो। मैले के भने यो स्पर्म भइहाल्यो, यो ओभम भइहाल्यो। अब जसरी पनि फर्टिलाइजेसन भित्र होस् वा बाहिर होस्, भित्र भइरहेछ त इन्टर्नल, बाहिर भइरहेछ एक्सटर्नल, जसरी पनि होस् यसले मिलेर यसरी एउटा जाइगोट बनाइरहेछ। अब यो जाइगोट कसरी त्यो अर्ग्यानिजममा चेन्ज हुन्छ? मानिलिनु यही अर्ग्यानिजममा चेन्ज गर्नु थियो, यो हो अर्ग्यानिजममा चेन्ज गर्नु थियो, त्यो फेरि यो जाइगोट यो अर्ग्यानिजममा कसरी चेन्ज हुन्छ त? त्यो कसरी हुन्छ नि, यो जाइगोटले नि आफैलाई धेरै मल्टिप्लाई गर्छ, एउटाबाट दुईवटा बन्छ, दुईवटाबाट चारवटा बन्छ, चारवटाबाट आठवटा बन्छ र केही दिनपछि यो यसरी अरेन्ज भइहाल्छ, यसरी तिनवटा लेयरमा अरेन्ज हुन्छ सेलहरू यसको। यो सब अर्ग्यानिजममा हेरिएको छ कि सबभन्दा पहिला नै जुन जाइगोट बनेको हुन्छ त्यो आफैलाई डिभाइड र रिडिभाइड गरेर यसरी यति ठुलो बनाइदिइसकेको छु, तर सानै बनाउनुहोस्। यसैले आफैले एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा, चारवटाबाट आठवटा गर्दै गर्दै पहिला धेरैवटा सेल डिभाइड गर्छ र त्यो सबै सेललाई यसरी तिनवटा लाइनमा मिलाइदिन्छ, त्यो डिएनएले मिलाइदिन्छ। त्यसरी तिनवटा लाइनमा मिलिसक्यो।
अब लाइनमा मिलेपछि नि यसले अलग अलग पार्टहरू विकास गर्छ, यसले अलग अलग पार्टहरू विकास गर्छ, यसले अलग अलग पार्टहरू विकास गर्छ। यस्तै हामी ह्युमनमा हेर्ने हो भने यो माथिको पार्टले स्किन विकास गर्छ हाम्रो, यो बिचको पार्टले हाम्रो बोन र मसलहरू विकास गर्छ, यो तलको पार्टले हाम्रो भित्री अर्गनको कोटिङ गर्छ। त सब लेयरले आफ्नो आफ्नो हिसाबले अर्गनहरू डेभलप गर्छ। यसले फेरि आफ्नो सेललाई धेरै डिभाइड रिडिभाइड गरेर अनि केही अर्गन डेभलप गर्छ। यसले पनि यो लेयरले पनि धेरै डिभाइड रिडिभाइड गरेर आफ्नै तरिकाको अर्गन डेभलप गर्छ। फेरि यो लेयरले पनि डिभाइड रिडिभाइड गरेर अर्को अर्को अर्गन डेभलप गर्छ। त्यसरी हुन्छ। त यसरी तिनवटा लेयर छ नि, यसलाई हामी जर्म लेयर भन्छौँ र यहाँ तिन छ त त्यसले यसलाई हामी ट्रिप्लोब्लास्टिक भन्छौँ, ठिक छ नि। त म्याक्सिमम अर्ग्यानिजममा तपाईँ म्याक्सिमम एनिमल जुन हेर्नुहुन्छ, यो मात्रै एनिमलको कुरा हो, यो जर्म लेयर मात्रै एनिमलमा हेरिन्छ, प्लान्टमा हेरिँदैन, ठिक छ नि, कन्फ्युज नहुनु होला। यो ट्रिप्लोब्लास्टिक हो, तिनवटा लेयर छ यसमा, ट्राई भनेको तिनवटा लेयर छ, त्यसले ट्रिप्लोब्लास्टिक। म्याक्सिमम एनिमलमा यस्तै हुन्छ, तर केही केही एनिमलहरू जुन छ मेनली पोरिफेरा र सिलेन्ट्रेटा, त्यसमा के हुन्छ नि त्यति खासै कम्प्लेक्स त्यसको बडी तिनीहरूको बडी हुँदैन के, पोरिफेरा सिलेन्ट्रेटाको त्यति कम्प्लेक्स बडी हुँदैन। हामी छौँ वा बाँकी जुन एनिमलहरू छ तिनीहरूको बडी कम्प्लेक्स हुन्छ, त्यसैले यसरी तिनवटा लेयरमा बनाउनुपर्छ र हरेक लेयर अरू अरू बनाउँछ। तर केही केही अर्गानिजम तिनीहरूको बडी त्यति कम्प्लेक्स हुँदैन, त्यसैले यो जाइगोट जुन छ यो मात्र यसरी दुई लेयरमा नै अरेन्ज हुन्छ मात्र, र यसले अरू अरू पार्ट विकास गर्छ, यसले अरू अरू पार्ट विकास गर्छ। त यो त्यस्तोमा हुन्छ जुन अर्गानिजम नि त्यति कम्प्लेक्स छैन, सिम्पल छ, त्यसैले दुईवटा लेयरले नै भइहाल्छ। दुईवटा लेयर यदि छ भने त्यसलाई डिप्लोब्लास्टिक भन्ने, डिआई भनेको दुई। त्यसरी डिप्लोब्लास्टिक ट्रिप्लोब्लास्टिक दुईवटा टाइप छ जर्म लेयरको, अरू कुनै टाइप छैन, फोर्थ लेयर छैन, तिनवटा लेयरसम्म अर्गानिजममा हामी हेर्छौँ। एक लेयरको पनि छैन कुनै, एक लेयर एनिमलमा प्लान्टमा हुन्छ, छाड्नुहोस् त्यो त, त्यसलाई लेयर नै भन्न सक्दैनौँ किनभने एउटा छ त लेयर कसरी भन्ने। नेक्स्ट र फाइनल के छ, लेभल अफ अर्गनाइजेसन। जसरी गेममा हुँदैन लेभल 1, लेभल 2, लेभल 3, लेभल 4, जति जति तपाईँ स्किल बढ्छ त्यति तपाईँको लेभल पनि बढ्छ। सेम त्यस्तै कुरा हो यसमा पनि, तपाईँ अर्गानिजमको जति जति स्किल बढ्छ नि, काम गर्ने तरिका बढ्छ, काम गर्ने बेस्ट तरिका त्यसलाई थाहा लाग्छ, र त्यति नै त्यसको लेभलको अप हुँदै जान्छ। चारवटा लेभल हुन्छ, त्यो चारवटा लेभलको नाम हो सेल, टिस्यु, अर्गेन र सिस्टम। यसरी गेममा त धेरैवटा लेभल हुनसक्छ, तर जुन लिभिङ बिङ्समा छ त्यसमा चारवटा लेभल छ। यो चारवटा लेभलमा तपाईँ चेन्ज गर्न सक्नुहुन्छ आफैलाई, आफैलाई भनेको अर्गानिजमलाई चेन्ज गर्न, अर्गानिजमले यो चारवटा लेभलमा खेल्न सक्छ। डिपेन्ड गर्छ त्यो कुन अर्गानिजम छ, त्यो कुन सिस्टममा खेल्छौँ। हामी त सिस्टमवाला लेभलमा खेल्छौँ। धेरै अर्गानिजमहरू छ जुन अर्गन लेभलमा खेल्छ, धेरै अर्गानिजम जुन हुन्छ टिस्यु लेभलमा खेल्छ, धेरै अर्गानिजम मात्र सेल लेभलमा खेल्छ। त्यो सबैभन्दा बेसिक थियो। कुनै कुनै अर्गानिजम त हुन्छ जुन सेल लेभलमा पनि खेल्दैन, असेलुलर लेभलमा खेल्छ, त्यो छोड्नुहोस्, त्यो अलिकति बढी डिप भइहाल्यो। के हुन्छ सेल लेभलमा खेल्नु भनेको मतलब के हो, यसरी त्यो अर्गानिजम नि यसरी सेल जुन छ एउटा सेलबाट बनेको हुन्छ त अफकोर्स, त यसरी दुईवटा लेयर जुन थियो त्यो मतलब यो सेल लेभलमा खेल्ने प्रिमिटिभ नै हुन्छ, भनेको दुईवटा लेयरले बनेको हुन्छ। त्यो दुईवटा लेयर यसरी डिभाइड डिभाइड गरेर यसरी मात्र एउटा थुप्पो बनिहाल्छ, एउटा झुप्रो, यसरी एउटा मात्र थोक बनिहाल्छ। यसमा के हुन्छ, मानिलिनु यहाँ खाना आयो त यो सेलले एब्जर्ब गर्यो, यो सेलले एब्जर्ब गर्यो, यो सेलले पनि दिँदैन, यो सेलले, यो सेलले, यो सेलले, यो सेलले, तर यो के छ नि, यो सबले आफ्नो खाना आफै एब्जर्ब गरिरहेछ। त्यसपछि यिनीहरूले श्वास प्रश्वास पनि गरिरहेछ, त पानीमा जुन अक्सिजन थियो त्योबाट यसले लिइरहेछ, यसले लिइरहेछ, यसले लिइरहेछ, यसले लिइरहेछ, यसले लिइरहेछ, सबले आफ्नो काम आफै गरेछ। खाना पनि सबैले आफ्नो आफ्नो अब्जर्भ गरेछ र केही एक्स्ट्रा आइरहेछ त दिइदिरहेछ, हेल्प अलिकति गरिदिरहेछ। त्यसपछि यो अक्सिजन पनि सबले आफ्नो आफ्नो एब्जर्ब गरेछ र एक्स्ट्रा एब्जर्ब गरिलियो त हेल्पको लागि दिइदिन सक्छ। त्यस्तै एक्सक्रिसन, आफ्नो खाएर केही निकाल्नुपर्छ त त्यो सबले आफ्नो आफ्नो नै निकालिरहेछ। भनेको यहाँ के परेछ भने सबै सेलको आफ्नो आफ्नो दिमाग मतलब मस्तिष्क छ, भनेको आफ्नो आफ्नो तरिका छ जिउने।
सबले आफ्नो काम आफै गरेछ, खाना खाने, मेहनत गर्ने, सास प्रश्वास गर्ने, त्यसपछि लास्टमा एक्सक्रिसन गर्ने, सबले आफ्नो आफ्नो गरिरहेछ। तर केही प्रब्लम आएमा, मानिलिनु यो सेललाई कुनै प्रब्लम आयो त यो सब सेलले मिलेर यसलाई हेल्प गर्छ। त यो हाम्रो नर्मल सोसाइटी जस्तो नै भयो, जहाँ सबको आफ्नो आफ्नो ब्रेन छ, तर केही प्रब्लम भयो त्यसलाई सबले हेल्प गर्छ। त्यसलाई हामी मल्टिसेलुलर भन्छौँ। हेल्प गर्ने यदि सेलहरू जम्मा भएको छ त्यसलाई मल्टिसेलुलर भन्छौँ। यदि तिनीहरूले हेल्प नगरे भए यो सबले पुरा पुरा यताउता गए जानु पर्थ्यो नि, तर यिनीहरू यताउता जाँदैन, आरामले एकै ठाउँमा बस्छ कि एकअर्काको हेल्प गर्न सक्छ। तर पनि हेल्प गरे पनि सबले आफ्नो आफ्नो काम आफै गरेछ, त्यसलाई हामी सेल लेभलमा गेम खेल्नु भन्छौँ। नेक्स्ट टिस्यु लेभलमा, त्यसमा के हुन्छ नि, सेलहरू के गर्छ नि, आफैले धेरै धेरै डिफ्रेन्सिएट गर्ने छ, भनेको नर्मल काम गर्दैन यिनीहरूले। के गर्छ, यसरी केही सेलहरू छ, यसरी अरेन्ज भइहाल्छ यस्तो केही स्पेसल सेपमा, र यो जुन सेलहरू हुन्छ नि त्यो नर्मल सेलभन्दा डिफ्रेन्ट हुन्छ। यो मानिलिनु यो यसरी, अनि यो धेरै सेलहरू हुन्छ, यहाँ सब सेलहरू, यो सब सेलहरू बनाइरहेको छैन, त केही सेलहरू जुन यसको हुन्छ त्यो सेलहरू अलिकति डिफ्रेन्ट भइन्छ नर्मल सेलबाट। यो आफैले के गर्छ, आफैले अक्सिजन लिन सक्दैन, आफैले एक्सक्रिसन गर्न सक्दैन, भनेको आफैले खाएको खाना निकाल्न सक्दैन, आफैले धेरै कुरा गर्न सक्दैन। यसले के गर्छ, कुनै मात्र स्पेसल काम गर्छ। यहाँ मानिलिनुहोस् यसले एउटा स्पेसल काम गरिरहेछ, हर्मोन निकाल्ने, इन्जाइम निकाल्ने, ठिक छ, इन्जाइम। यो इन्जाइमले के गरिरहेछ नि, यहाँ जति पनि खाना आइरहेछ, खाना त्यसलाई पचाइरहेछ र त्यसलाई पचाएर यसरी आफ्नो भित्र लिइरहेछ र यो पुरा सेलहरूलाई दिइरहेछ। त्यसपछि त्यो खानाहरूलाई राम्रोसँग अझ पचाएर र फाइनली त्यो सेलले यो सेलहरूलाई दिइरहेछ। त यहाँ हेर्नुहोस्, यिनीहरूले आफ्नो जुन थियो आफ्नोपना छैन, जसले आफ्नो एउटा सेलले सबै काम आफैले गर्न सक्दैन, यिनीहरूले गर्न सक्दैन। भनेको यिनीहरूले यसरी नै आफूलाई एडाप्ट गर्ने कि केही फिक्स काम गर्न सक्छ, मिलेर मात्र एन्जाइम प्रड्युस गर्न सक्छ। त्यस्तोलाई हामी टिस्यु भन्छौँ, जसमा केही सेलहरू जुन हुन्छ मिलेर एउटा फिक्स काम गर्छ, एउटा फिक्स फङ्सन गर्छ र सिमिलर सेलहरू हुन्छ। त्यस्तै अर्गन भनेको यही टिस्युको एडभान्स भर्जन, धेरैवटा जब टिस्यु मिलिहाल्छ, यसरी मानिलिनुहोस् यो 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 यस्तै छ, यो एउटा, फेरि यो दुईवटा, तिनवटा, यस्तै धेरैवटा टिस्युहरू मिलिसक्यो, यहाँ एउटा होल बनाइदियो। अब यो जुन भयो यो एउटा अर्गन भयो। जब धेरैवटा टिस्यु मिलेर यस्तै सेम सेलहरूको धेरैवटा टिस्यु मिलेर जब एउटा पुरा अर्गन धेरैवटा टिस्यु मिल्यो र यस टिस्युको काम के हो, यो ग्रुप अफ टिस्युको काम के हो, डाइजेसन गर्ने। भनेको यो एउटा अर्गन भइहाल्यो। जस्तै हाम्रो स्टोमेक छ, त्यसमा किसिम किसिमको टिस्युहरू छ जुन मिलेर हाम्रो खाना पचाउन हेल्प गर्छ, त्यसलाई डाइजेसन अर्गन भन्ने, के भन्ने यसलाई स्टोमेक भन्ने। अब सिस्टम के हो, यही टिस्युमा तपाईलाई केही अझ अर्गनहरू पनि जोडिदियो। जस्तै यो अर्गन जोडिदियो सर्कुलेसनका लागि, यहाँबाट खाना खायो, यो सर्कुलेसन पुरा बडीमा भइरहेछ। त्यसपछि फेरि त्यो अर्गन एउटा अझ लेयरमा गयो, के भन्ने त्यसलाई, क्लिनरमा, एउटा अर्गनको नाम राखिरहेको छु क्लिनर, जसले यो खानामा मध्ये जुन सबभन्दा बेस्ट खाना छ त्यसबाट अलग अलग पार्टहरू बनाइरहेछ, अलग अलग सेलहरूलाई रिपेयर गरिरहेछ। त्यसरी फेरि यो अलग अलग अर्गन बनिहाल्छ। भनेको 1 2 3 4, चारवटा अर्गन अब मिलेर काम गरेछ, त्यसलाई हामी सिस्टम भन्छौँ। त्यसरी लेभल हेर्नुहोस्, सबभन्दा पहिला एक आफ्नो काम आफै गर्थ्यो, त्यसपछि केही सेलहरू मिलेर भन्यो कि होइन म आफ्नो काम आफै गर्दैन, म सबैजनाको काममा हेल्प गर्छु र तिनीहरूले मलाई त्यो काम गर्नमा हेल्प गरिदिन्छ। त यो अलिकति स्पेसलाइज भइरह्यो र त्यो सेलहरू मिलेर मिलेर टिस्यु बनायो र फेरि अलग अलग टिस्यु मिलेर यो टिस्यु बनायो, फेरि टिस्युहरू मिलेर अर्गनहरू बनायो र अर्गन अर्गन मिलेर सिस्टम बनायो। अलिकति बढी एक्सप्लेन गरिदिएँ, तर यो बेसिक कुरा हो। यसरी सेल टिस्यु अर्गन सिस्टमको चारवटा लेभल अर्गानिजममा छ, त्यसलाई हामी लेभल अर्गानिजम भन्छौँ। यो बिस्तारै बिस्तारै पढ्छौँ तब बुझ्छौँ यसलाई। हामी सिस्टम लेभलमा छौँ, ठिक छ नि। धेरै अर्गानिजम अर्गन लेभलमा हुन्छ, धेरै टिस्यु लेभलमा, धेरै सेल लेभलमा, र कुनै कुनै अर्गानिजम त सेल लेभलमा पनि हुँदैन, त्यसको भन्दा पनि तल हुन्छ। यो भयो क्लासिफिकेसन रिलेटेड टर्म्स। यति मात्र टर्म पढ्नु थियो, धेरै लामो भिडियो भइसक्यो, तर पनि अलिकति के किङडम जुन एनिमेलिया छ त्यसको बारेमा बेसिक इन्ट्रोडक्सन बुझ्ल्यौ।
किङडम एनिमेलिया। सबभन्दा पहिला किङडम पछि के हुन्छ? फाइलम। यदि एनिमल छ त्यसलाई फाइलम भन्ने, त्यही प्लान्टको केसमा त्यही फाइलमलाई डिभिजन भन्छौँ हामी। त हामी किङडम एनिमललाई 9वटा फाइलममा बाँड्न सक्छौँ। 1 2 3 4 5 6 7 8 9। नाम पनि अट्दैन लागिरहेछ मलाई। Porifera, Coelenterata, Porifera, Platyhelminthes, Minthes, Nemathelminthes, Annelida, Arthropoda, Arthropoda पछि मोलस्का, त्यसपछि इकाइनोडर्माटा, त्यसपछि फाइनली कोडाटा। यसरी यहाँ हामीलाई 1 2 3 4 5 6 7 8 9वटा फाइलम पढ्नु छ यो अर्ग्यानिजममा, एनिमलमा, किङडम एनिमलमा 9वटा फाइलम। अब फाइलम पनि नि यो जुन कोडाटा छ, सबभन्दा पहिला त यो बुझ्नुहोस् कि यहाँदेखि लिएर यहाँसम्म जुन 8वटा फाइलममा छ नि, तिनीहरूमा यो भर्टिब्रल कोलम हुँदैन। यहाँ हाम्रो यो ढाँडको हड्डी छ त्यो हुँदैन तिनीहरूमा, भनेको ढाँडको हड्डी हुँदैन, नो भर्टिब्रल कोलम। यो पहिला बुझ्नुहोस्। त्यसपछि यहाँ कोडाटामा आउनुहुन्छ त तिनीहरूमा ढाँडको हड्डी हुन्छ। त्यो ढाँडको हड्डी भएको पनि अर्ग्यानिजममा 4वटा सब फाइलम बाँटिएको छ। 1 2 3 4। Urochordata, Cephalochordata, Hemichordata, Urochordata, Cephalochordata, Hemichordata र फाइनली भर्टिब्राटा। त यो जुन युरोकोडाटा, सेफालोकोडाटा, हेमिकोडाटा छ नि, त्यसलाई हामी पढ्नु छैन, त्यो अलिकति डिप टपिक हो। हामीले पढ्नु छ सब फाइलम भर्टिब्राटा। र यसमा पनि हामीलाई 5वटा क्लास पढ्नु छ। पिसेस, एम्फिबिया, एम्फिबिया पछि रेप्टिलिया, रेप्टिलिया पछि एप्स, एप्स पछि म्यामेलिया। ठिक छ नि। यो 5वटा क्लासहरू पनि पढ्नु छ। यसलाई क्लास नपढेर सुपर क्लास भन्छौँ, तर पनि यो क्लास पढ्नु छ। त हेर्नुहोस् यो 9 र 9, यसमा 5, 9 5 14वटा हाम्रो भिडियो बन्छ। यो सबको अलग अलग पढ्छौँ। र साथै यो तपाईँ रट्नुहुन्छ नि यो सब कुरा त उल्टापुल्टा नरट्नु होला, एउटा लाइन बाई लाइन रट्नु होला। किन? किनभने यो मिलाइएको छ इभोल्युसनको बेसिसमा कि सबभन्दा पहिला जब अर्थ सुरुवात भएको थियो त युनिसेलुलर अर्ग्यानिजमहरूमा भनेको मल्टिसेलुलर पहिलो अर्ग्यानिजम पोरिफायर आएको थियो, त्यसपछि त्यो विकास भए हुँदै हुँदै सिलेन्ट्रेटा बन्यो, त्यसपछि प्लेटीहेल्मिन्थेस बन्यो, त्यसपछि नेमाहेल्मिन्थेस बन्यो, नेमाहेल्मिन्थेस विकास हुँदै हुँदै एनिलिडा पऱ्यो, आर्थ्रोपोडा बन्यो, त्यसपछि मोलस्क बन्यो, इकाइनोडर्माटा बन्यो, कोडाटा बन्यो। र कोडाटामा पनि सबभन्दा पहिला युरोकोडाटा, सेफालोकोडाटा, हेमिकोडाटा, त्यसपछि भर्टिब्राटा बन्यो। भर्टिब्राटामा पनि सबभन्दा पहिला पिसेस बन्यो, त्यसपछि एम्फिबिया बन्यो, रेप्टिल बन्यो, एप्स बन्यो, फाइनली म्यामेलिया बन्यो। यो सबभन्दा एडभान्स अर्ग्यानिजम हो अहिलेको अर्थमा। सबभन्दा बढी अर्ग्यानिजम तपाईँ हेर्नुहुन्छ नि आफ्नो वरिपरि, त्यो म्यामेलिया हो। पोरिफेरा सबभन्दा सिम्पलेस्ट, सबभन्दा प्रिमिटिभ अर्ग्यानिजम हो। त्यसलाई लाइन बाई लाइन याद गर्नुहोला, तपाईँको अन्डरस्ट्यान्डिङमा हेल्प गर्छ। अनि यो सब कुरामा भर्टिकल कोना हुन्छ, केही कुरा बच्यो होइन। नेक्स्ट जुन हाम्रो भिडियो हुन्छ त्यो फाइलम पोरिफेराको बारेमा हुन्छ, पढाइ गर्दै गर्नुहोस्, ठिक छ। ल।